नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, भर्खरै मात्र नेपालले एउटा ठुलो दुर्घटना बेहोर्नु परेको छ। जेनजी आन्दोलन ताका भएको त्यो दुर्घटनाबाट थुप्रै जनधनको क्षति हुन पुग्यो। त्यस्तो खालको दुर्घटनाहरूबाट समाजमा मानिसहरूमा कस्तो मानसिक असर पर्दछ, जो घाइतेहरू छन्, जो शहीद परिवार हुनुहुन्छ, यसका साथै अन्य व्यक्तिहरू जो यो समाजमा बसिरहनु भएको छ उहाँहरूलाई परेका मानसिक समस्याहरू के कस्ता हुन्छन् र त्यस्ता समस्याबाट हामीले कसरी छुटकारा पाउन सक्छौँ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ डाक्टर प्रदीप पाण्डेसँग। उहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद म्याम।
यो जुन जेनजी आन्दोलन भयो, भर्खरै हामीले यो भोगेका छौँ, यो आन्दोलनपछि मानिसहरूमा कस्तो खालको मनोसामाजिक जुन समस्या हुन्छ नि, कस्तो खालको समस्या पर्न गयो जस्तो यहाँलाई लाग्छ?
हजुर, हो। उहुँ,
हुन त भर्खरै एक महिना भयो, धेरै त यसको भएको छैन।
उहुँ, उहुँ,
यद्यपि यस्ता जुन दुर्घटनाहरू, जुन महाभूकम्प, कोभिड जस्ता जुन महामारीहरू हुन्छन् होइन, यस्ता समस्याहरू भोगिसकेपछि मानिसमा मानसिक रूपमा चाहिँ कस्तो खालको असर पर्दछ?
उहुँ, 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 उहुँ। यो आन्दोलनपछिको एउटा सेन्स अफ अनसर्टेनिटी भन्छौँ। अब के होला, भविष्य कतातर्फ जाला, देश कतातर्फ जाला भन्ने विभिन्न क्वेसन्सले पनि मान्छेलाई सताउँदै गयो भने चाहिँ त्यसले फेरि विभिन्न सिम्टम्सहरू डेभलप गर्छ मान्छेलाई।
हजुर
मोस्ट कमनली आएका सिम्टम्सहरू चाहिँ एङ्जाइटी हो।
हजुर हजुर
एङ्जाइटी भनेको चाहिँ अब जस्तै गरेर त्यो दुई
हजुर
दिनसम्मको घटना जसले चाहिँ हेर्नुभयो अथवा हामीले टिभीमा हामी बाहिर निस्किने अवस्था थिएन, सबैजनाले बिहानदेखि बेलुकासम्म मिडियालाई हेरिराख्यौँ।
हजुर
त्यो मिडियालाई हेर्दै गर्दाखेरि चाहिँ त्यसमा विभिन्न कुराहरू देखियो र हरेक आधा आधा घन्टा, हरेक एक घन्टामा नयाँ न्युजहरू आइरहेका थिए।
हजुर हजुर
अब त्यो न्युजहरू हेर्दै जाँदाखेरि चाहिँ धेरै हामीसँग जोडिएका हाम्रा अफिसहरू, हाम्रा संस्थाहरू, यस्ता धेरै चिजहरूमा चाहिँ आगो लागेका कुराहरू अथवा बालबच्चाहरू, आफ्नै परिवारका सदस्यहरू बितेका कुराहरू, यो सबै चिजहरू अथवा मेरो साथी, कसैको साथी हुनसक्छ, कसैको घर परिवारको सदस्य हुनसक्छ अथवा कसैका संस्थान हुन सक्छन्, कसैका अफिस हुन सक्छन्, यी सबै घरै पनि पर्यो, हो, कसैको घरै पर्यो होइन।
हजुर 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 हजुर। कसैको त अब आफ्नै घर पनि पर्यो, अब उहाँ पनि यही समाजका सदस्य हुनुहुन्छ होइन? हजुर
यसका भनेको व्यक्तिगत कुरा पनि नष्ट भए अथवा चाहिँ सरकारी संस्था पनि नष्ट भए।
हजुर। सङ्घ संस्थाहरू।
अब यसले गर्दाखेरि चाहिँ के भयो भने अहिले मान्छेलाई चाहिँ साइकोलोजिकल इम्प्याक्ट चाहिँ के भने लगातारको त्यो नेगेटिभ न्युज हेरिरहेपछि मनमा मान्छेलाई डर पैदा भयो।
हजुर हजुर
डर लाग्ने, आत्तिने, ढुकढुक हुने, ला अब के होला, ल ला अब के होला। कति मान्छेलाई त अब ला मेरो पनि जल्ने हो कि, अथवा देशै सकिने हो कि, संसारै सकिने हो कि, अब कतातर्फ जान्छ, अब यसरी चाहिँ मान्छे मरिरहेछन्, अर्को दिन पुरै देश तहस नहस भइरहेछ भन्ने खालको एक किसिमको डर पैदा हुँदो रहेछ।
हजुर हो हजुर हजुर
कतिजनाले चाहिँ हामी थियौँ आएर के पनि भन्नुभयो भने अब हुन त हामी अहिले सिंहदरबारमै बसेर कुरा गरिरहेछौँ, सिंहदरबार जलेको देख्दाखेरि चाहिँ रातभरि चाहिँ त्यही 5-7 दिनसम्म चाहिँ त्यही जलेको कल्पना चाहिँ आउने अनि रातभरि निद्रै नलाग्ने, अनिद्राको समस्या, इन्सम्निया भन्छौँ, त्यो चाहिँ त्यो सपनामा पनि त्यही देख्ने, सपनामा पनि त्यो जलेको चिजहरू देखिराख्ने, किनभने त्यो रिकरेन्ट आइराख्यो, त्यही चिजलाई बारम्बार हेरिराख्यो।
ए हजुर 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 हो हजुर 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 हजुर
चाहिँ हामीले यसरी नेगेटिभ न्युजहरू हेरिराखेपछि यसले हामीलाई एङ्जाइटी दियो, डर दियो, अनि ढुकढुकी दियो।
हो
अनि जब गर्ने मान्छेहरू एक्कासी बेरोजगार हुनुभयो, बेरोजगार भएपछि उहाँहरू अनइम्प्लोइड भयो हुने बित्तिकै फेरि त्यसले के दियो भने अब कसरी घर परिवार चलाउने, अब कसरी मैले फेरि अब मेरो आफ्नो एउटा जुन चाहिँ इकोनोमिक स्ट्रेन्थ कसरी व्यवस्थापन गर्ने भएपछि अब त्यसले पनि उहाँहरूलाई फेरि अब कहाँ जाने, के गर्ने भन्ने खालका चिजहरू दियो।
हजुर हजुर हो हजुर हजुर हो
भनेपछि यस्ता धेरै सिम्टम्सहरू लिएर चाहिँ हामीथिमा आउनुभयो।
देखिए हजुर। यसमा चाहिँ अब यो यहाँले भन्नुभयो नि जो 2 दिनसम्म मानिसहरू लगातार त्यो मिडियाहरू हेरे भनेर होइन, कतिपयले अब के भइरहेछ भनेर त्यो हेर्नै पर्ने अवस्था पनि थियो।
हो,
हामी जस्तो सञ्चारकर्मी होइन, जसलाई चाहिँ अब प्रत्येक सेकेन्डमा चाहिँ त्यो कुरा अपडेट हुनैपर्छ होइन।
सही कुरा हो। हो हो
यहाँले भन्नुभएपछि मलाई पनि याद आयो, त्यो एक दिन त म पुरा होल नाइट म निदाउनै सकिनँ होइन, बिहान 6 बजीसम्म म अनिदो थिएँ।
हो हो हो
यस्तो बेलामा अब के गर्न सकिन्छ डाक्टर साहब? अब जस्ता हामी सञ्चारकर्मी यहाँहरू जस्तो चिकित्सकहरू, उहाँहरूले त अब के भइरहेको छ त्यसको अपडेट पनि लिनै पर्ने भयो, अरू सर्वसाधारणलाई पनि देशमा के भइरहेछ भनेर यस्तो अवस्थामा त अब यो मिडियाहरू त हेर्नै पर्ने हुन्छ होइन।
हो हो हो
कसरी आफूलाई पनि जोगाउने र त्यो खबरहरूको बारेमा पनि अपडेटेड कसरी हुन सक्छौँ हामी?
एकदम सही कुरा गर्नुभयो। सबभन्दा पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने हामीले जुन इन्फर्मेसन्स लिने चिजहरू, जस्तै न्युजहरूको कुराहरू, न्युज लिने कुरामा पनि कस्तो हुन्छ भने जस्तै तपाईँले देशको धेरै कुराहरू जान्नुपर्ने हुनसक्छ, तपाईँ सञ्चारकर्मी भएको हैसियतमा तपाईँले जति कुरा सबै कुरा थाहा पाउनुपर्ने हुन्छ, मैले त्यति सबै कुरा थाहा पाउनु पर्दैन, मैले अलिक कम थाहा पाए हुन्छ।
हजुर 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 हजुर
अथवा अर्को एउटा व्यक्ति हुनसक्छ, विद्यार्थी हुनसक्छ, उसले अझै कम थाहा पाए हुनसक्छ।
हजुर हजुर
भनेपछि आफूले के बुझ्नु पर्यो भने मैले कति इन्फर्मेसन मिडियाबाट लिने, आवश्यक पर्ने चिज र जान्नै पर्ने चिज चाहिँ लिने।
आफूलाई आवश्यक मात्रै हजुर।
मलाई देशको सम्पूर्ण कुराको बारेमा 14 वर्षको बच्चाले पनि जान्नै पर्छ, 18 वर्षकोले पनि जान्नै पर्छ, 28 वर्षकोले पनि, 50 वर्षकोले पनि, सबैले जान्नुपर्छ भन्ने छैन।
भन्ने छैन। हजुर हजुर हजुर।
किनभने तपाईँले पढ्नु पनि पर्ला, काम गर्नेले काम गर्नु पर्ला, तपाईँको आफ्नो कार्य स्थल कहाँ हो, जस्तै पुलिसले जान्नु पर्ला, आर्मीले जान्नु पर्ला, सञ्चारकर्मीले जान्नु पर्ला, प्रशासनमा काम गर्नेहरूले जान्नु पर्ला।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर सामान्य एउटा किराना पसलमा बसेर काम गरिरहनु भएको मान्छेले देशको स्थिति त जान्नु पर्ला, तर हरेक घटनाको बारेमा एक एक रूपमा स्टडी गर्न आवश्यक छैन।
हजुर। हजुर हजुर।
नम्बर 1।
हजुर।
नम्बर 2, हामीले एकचोटि न्युज जुन चाहिँ हेर्छौँ त्यही न्युजलाई बारम्बार दोहोऱ्याएर हेर्नु आवश्यक छैन।
आवश्यक छैन। हजुर।
जस्तै गरेर यो मैले किन भनिरहेको छु भने, जस्तै सिंहदरबार जलेको घटना भयो, त्यो हामीले एकचोटि त के भएछ भनेर हेऱ्यौँ होला, तर त्यसपछि हामीले त्यति मात्रै गरेनौँ।
हजुर। हजुर।
त्यसपछि हामीले त्यसलाई आधा एक घन्टापछि फेरि अर्कोसँग बसेर हेऱ्यौँ, त्यसपछि गएर हामीले त्यसलाई फेरि सेयर गरेर फेरि अर्को मान्छेलाई ए हेर त यो भिडियो भनेर फेरि अर्को मान्छेलाई सेयर पनि गऱ्यौँ।
हजुर हजुर। हजुर हजुर हजुर। त्यही एउटै खबर पनि विभिन्न मिडियाले विभिन्न समयमा दिइरहेको हुन्छन्, त्यसरी दोहोऱ्याएर चाहिँ हेर्नु परेन।
हो, विभिन्न तरिकाले विभिन्न सम्प्रेषण गरे, हो, दोहोऱ्याएर हेर्नु परेन नि। एउटा इन्फर्मेसन फेरि हेर्नु, यो चाहिँ कस्तो, यो किन भनिएको हो भने से तपाईँको ब्रेनलाई के लाग्न सक्छ भने, तपाईँको मनलाई के लाग्न सक्छ भने मैले त्यो एउटा भिडियो त बिहानै हेरे हो, अब त्यो जतिचोटि हेरे पनि फरक पर्दैन।
हजुर। हजुर।
तर विज्ञानले त्यस्तो भन्दैन। विज्ञानले के भन्छ भने तपाईँले एकचोटि त्यो जलेको भिडियो हेर्नुभयो र त्यही भिडियो तपाईँले फेरि 8चोटि 6 बजे हेर्नुभयो, 9 बजे हेर्नुभयो, फेरि 11 बजे हेर्नुभयो, 2 बजे सबैजनासँग बसेर बहस गर्नुभयो, फेरि 5 बजे हेर्नुभयो, फेरि 8 बजे, त्यही चिजलाई 8चोटिसम्म तपाईँले हेर्नुभयो भने तपाईँलाई को अनकन्सियस माइन्ड, अवचेतन मनले चाहिँ के लिन्छ भने 8चोटि नयाँ घटना घटेको परिदृश्यको रूपमा लिन्छ।
हजुर। हजुर हजुर। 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 ए।
भनेपछि त्यो 8 गुणा बढ्ने भयो।
हजुर हजुर हजुर।
अब त्यो एउटा घटनालाई तपाईँले 8चोटि हेर्नुभयो भने त्यो 8चोटि भयो भने बुझ्न के पर्यो भने तपाईँलाई जान्नै पर्ने छ भने एकपटक र सकेसम्म यो नेगेटिभ इन्फर्मेसन्सहरू एकले अर्कालाई गर्ने।
हजुर। ए हजुर।
अब त्यतिखेर त हामीसँग विकल्पहरू थिएनन्, तर हामीले मैले जीवनशैलीको कुरा गरेको, आज भोलि हिजो अस्ति हामीलाई चाहिँ के हुन्छ भने मसँग आउने कति क्लाइन्टहरूले के भन्नुहुन्छ भने चिनेकै होइन, अब टिभी हेरिरहेँ, हेर्दा हेर्दै दोहोरी मन पर्न थाल्यो उहाँको, दोहोरी मन पर्दा पर्दै उहाँसँग अट्याचमेन्ट बढ्यो, उहाँलाई भेटेकै छैन, पछि उहाँको चाहिँ डिभोर्स भयो रे, म त डिभोर्सको कुरा सुनेर रातभरि निद्रा लागेन।
हजुर थिएन। हजुर हजुर। ए। ए। ल।
अनि मैले सोधेँ तपाईँले उहाँलाई भेट्नु भएको छ? छैन।
हजुर।
तपाईँलाई उहाँले चिन्नुहुन्छ? चिन्नुहुन्न।
त्यो
तपाईँले उहाँलाई कहिले देख्नु भएको छ?
ए।
पर्सनली कहिले देखाएको छैन।
हजुर हजुर। भनेपछि त्यस्ता व्यक्तिहरू पनि हुन्छन् होइन?
भनेको मतलब त्यस्ता धेरै मान्छे हुनुहुन्छ हामीसँग,
अब जोसँग कुनै नाता सम्बन्ध दूर दूरसम्म छैन उहाँहरू त्यसबाट पनि इफेक्ट चाहिँ गर्छ।
केही पनि छैन, त्यही टिभीमा हेर्दा हेर्दै जोडिनु भयो,
ए भनेपछि त्यसले पनि मस्तिष्कलाई चाहिँ असर गर्दो रहेछ।
असर गर्यो नि त।
यो एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन डाक्टर साहब, यो दोहोऱ्याउँदाखेरि चाहिँ होइन मस्तिष्कले त्यसलाई कसरी ग्र्याब गर्छ भन्ने कुरा, त्यो चाहिँ हाम्रो मस्तिष्कमा विभिन्न स्नायु तन्तुहरू हुन्छ नि होइन।
हो हो
अब मेडिकल भाषा त यहाँलाई थाहा होला, त्यो कुन चाहिँ ब्रेनको कुन चाहिँ पार्टले चाहिँ यसलाई चाहिँ यसरी ग्र्याब गरिराख्दो रहेछ?
होइन, यो चाहिँ यस्तो हो, कन्सियस माइन्ड भन्ने चाहिँ चेतन मन भयो।
हजुर।
चेतन मनले चाहिँ के भन्छ भने लजिकली के ट्रान्समिट गर्छ भन्छ, तपाईँलाई खबर गर्छ भने होइन यो बिहान हेरिसकेको न्युज हो, मलाई अहिले हेरेर फरक पर्दैन भन्छ कन्सियस माइन्डले।
हजुर। हजुर। हजुर हजुर। अँ।
यो चाहिँ साइकोलोजिकल फन्ड प्रिन्सिपलमा।
अँ। हजुर। अर्को अवचेत अनकन्सियस।
अनकन्सियस माइन्ड भयो अर्को चाहिँ अवचेतन मन।
हजुर। हजुर।
अवचेतन मनले चाहिँ हरेक पल्टको न्युजलाई नयाँ रूपमा लिन्छ।
उम्, उम्,
हरेक पल्ट तपाईँ जे हाले पनि उनले नयाँ रूपमा लिन्छ।
उम्, उम्,
इभन तपाईँले त्यो घटना हेर्नुभयो, अब घटना हेरिसकेपछि तपाईँले मनमा कुरा खेलाएर बस्नुभयो, ओहो सिंहदरबार जल्यो, बर्बाद भयो, देश सकियो, अब यो देशमा बाँच्नुको बस्नुको कुनै अर्थ छैन, यो देश छोडेरै जानुपर्ने भयो, संसार त सकियो, अब कहाँ भाग्ने होला, मेरो परिवार पनि सुरक्षित छैन, म पनि सुरक्षित छैन भनेर अब तपाईँले मनमा त्यो नेगेटिभ भाइब्रेसन क्रिएट गर्नुभयो भने त्यो अवचेतन मनले त्यसलाई डरको रूपमा, एउटा त्रासको रूपमा, एउटा एङ्गरको रूपमा, एउटा फियरको रूपमा लिन्छ र त्यसैको आधारमा उसले एङ्जाइटी सबै पैदा गर्छ।
उम्, हजुर। ओ। उम्, हजुर। हजुर हजुर। अँ। उम्, हजुर हजुर। ए हजुर। ए हजुर हजुर। उम्, ए। अँ। ए यसले चाहिँ अनि
कसरी तपाईँले त्यो घटनालाई पर्सिभ गर्नुभयो
पर्सिभ गर्नु भनेपछि यो त अब यस्तो ठुलो दुर्घटनामा मात्र नभई अरू साना साना दैनिक जीवनमा पर्न जाने नेगेटिभ कुरालाई पनि त्यसरी ग्र्याब गरिराख्नु चाहिँ हुँदैन रहेछ, let go गर्नुपर्ने रहेछ भन्ने।
हरेक कुरामा हुँदैन, let गो गर्नुपर्ने र सकेसम्म त्यसमा पोजिटिभिटी खोज्न सक्नुभयो, त्यसमा होप खोज्न सक्नुभयो, जसले चाहिँ जस्तै गरेर यी घटनाहरूलाई ठिक छ घटना घट्यो, यो हामीले चाहेर नचाहेर भयो, अब यसले हाम्रो भविष्य सुन्दर निर्माण, भविष्यको निर्माणको सुन्दरताको लागि काम गर्न सक्छ भनेर सकारात्मक हिसाबमा सोचिराख्नु भएको छ भने उहाँहरू अझै बलियो, अझै शक्तिशाली बन्दै जाने हुनुभयो।
हजुर। पोजिटिभिटी खोज्नु पर्यो। अँ। उम्, हजुर। अँ। त्यसको सकारात्मक पाटोलाई चाहिँ हेर्न। ए बलियो हुने। हजुर। अँ।
तर
यसमा चाहिँ हजुर यो अलमोस्ट कुरा बुझ्यो होइन डाक्टर साहब, हजुरले भन्नु खोज्नुभयो, आशा गरौँ दर्शकले पनि यो बुझ्नुभयो होला।
हो बुझ्नु होला,
अनि यसमा जस्तो अब हाम्रो देशमा यो विगत केही वर्षमा धेरै यस्ता खालका घटना भयो नि त, जस्तो 72को भूकम्प होइन, त्यसपछि यो कोभिडको टाइम आयो।
हो
अनि यसरी हेर्दाखेरि यहाँ मनोचिकित्सक हुनुहुन्छ, यसमा चाहिँ हाम्रो नेपालको डाटा पनि त होला यहाँसँग केही होइन, सालाखाला, त्यसमा चाहिँ कति पर्सेन्टेजले यसरी बढ्दो रहेछ यो मनोसामाजिक समस्याहरू?
यो अब यो घटनासँगै जोडिएर त ठ्याक्क भन्न सक्ने हामीसँग रिसर्च डाटाहरू त छैन, तर के भइरहेछ भने विश्वमै, नेपालमा मात्रै होइन पुरै विश्वमा नै के भइरहेछ भने यो वारहरूले गरेको घाउ, फिजिकल इलनेसेसहरू, फिजिकल घाउहरू त सन्चो भएर जान्छ, तर साइकोलोजिकल इम्प्याक्ट चाहिँ वर्षौँसम्म रहन्छ।
हजुर हजुर। हजुर। विश्व। हजुर। वर्षौँसम्म रहन्छ।
72 सालमा घटेको भूकम्पमा घटेको घटनाले अहिलेसम्म मान्छेको मनमा हानिरहेछ र उहाँहरू काउन्सिलिङमा, डक्टरसँग ट्रिटमेन्टमा आइरहनु भएको छ।
हजुर। हुनुहुन्छ।
अथवा कोरोनाले गरेको अट्याक जुन चाहिँ हान्यो, त्यसको डरले जुन पैदा गर्यो, लकडाउनले जुन प्रभाव हान्यो, यो सबै चिजको डर आजसम्म पनि मान्छेको मनमा छ।
हजुर। हजुर। हजुर हजुर।
लकडाउन गयो, डर यो गयो, अथवा चाहिँ कोरोना पनि गयो, कोरोनाका भ्याक्सिन्सहरू डेभलप भए, फिजिकल इलनेसेसका चिजहरू त एउटा समयपछि हराएर जान्छ, तर मनभित्र अन्तर्मनमा गएर डर बस्यो भने त्यसले वर्षौँ वर्ष, दशकौँसम्म।
हो हो। ए हजुर। हजुर हजुर।
त्यस्तै गरेर अहिलेको यो घटनाले यदि तपाईँको मन कमजोर छ, तपाईँले त्यसलाई नेगेटिभ भाइब्रेसन नकारात्मक वेमा लिनुभएको छ भने यसले तपाईँको मनलाई लामो समयसम्म कमजोर बनाइराख्ने भयो।
हजुर हजुर। हजुर। ए हजुर। अब यसमा चाहिँ अब यहाँहरूले कतिपय अब यो समस्यामा भएका होइन मनोरोगीहरूलाई चाहिँ यहाँले सुझाव सल्लाह दिनुहुन्छ होला, कतिपयलाई अब औषधि पनि प्रेसक्राइब गर्नुहुन्छ होला होइन। कस्तो अवस्थासम्म चाहिँ डक्टरको सल्लाहले काम गर्छ र कुन कन्डिसनमा पुगेपछि चाहिँ औषधि खानुपर्ने हुन्छ?
अब यो साइकोलोजिकल एनी सिम्टम्स, चाहे अनिद्रा भन्नुहोस्, टाउको दुख्ने भन्नुहोस्, ज्यान दुख्ने भन्नुहोस्, ग्यास्ट्रिक भन्नुहोस्, डर लाग्ने भन्नुहोस्, आत्तिने, ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, पिसाब पोले जस्तो, दिशा पोले जस्तो, ढुकढुक हुने, निसासिने, ज्यान दुख्ने, धेरै लक्षणहरू, यी सबै मनका जति पनि लक्षणहरू छन्, यो सबै लक्षण सामान्य रूपमा हामी सबैले कुनै न कुनै बेला सबैले महसुस गरेको चिज हो, सबभन्दा पहिलो कुरा।
हजुर। हजुर।
तर यो लक्षणहरू कमसेकम 2 हप्ताभन्दा बढी समयका लागि लगातार रूपमा भइराख्यो, नम्बर 1।
हजुर हजुर। हजुर।
तपाईँलाई आज पनि डर लागेको छ, भोलि पनि डर लाग्यो, पर्सि पनि डर लाग्यो, दिनौँ डर लागिरहेछ होइन, एउटा।
हजुर हजुर।
र अर्को चाहिँ यसले तपाईँको दैनिकी जीवनमा, जस्तै म बिहानदेखि बेलुकासम्म कुनै क्रियाकलाप गर्छु, जस्तै म हाउस होल्ड वर्कर हो, म बिहानदेखि बेलुकासम्म घरको क्रियाकलापहरू घरमा जोडिन्छु, म अफिसमा जाने काम हो, बिहानदेखि बेलुकासम्म अफिस जान्छु, म पढ्ने विद्यार्थी हो, म पढ्ने विद्यार्थी स्कुलमा गएर पढ्छु।
हजुर। हजुर।
जसले जे जे क्रियाकलाप बिहानदेखि बेलुकासम्म गर्नुहुन्थ्यो दिनमा 12 घन्टा भने अब तपाईँले त्यो 12 घन्टा गर्न सक्ने क्षमतामा ह्रास आयो, अब कमी आउन थाल्यो, तपाईँलाई 5-6 घन्टाभन्दा बढी कामै गर्न मन लाग्दैन, थकान महसुस हुन्छ, अथवा अफिसै जान नपरे हुन्थ्यो, ए मेरो यो दैनिकी कामै गर्न नपरे हुन्थ्यो भन्ने जस्तो लाग्न थाल्यो, तपाईँको दैनिकीमै प्रभाव पार्न थाल्यो।
हजुर। हजुर।
तपाईँ छुट्टी लिएर होइन सर म त आउन सक्दिनँ, म त एक हप्तापछि आउँछु भन्न पर्ने बाध्यता आयो, अथवा छुट्टी नै लिनुपर्ने बाध्यता भयो भने चाहिँ अब तपाईँले तुरुन्त गएर मनोचिकित्सककोमा गएर सल्लाह गर्नु पऱ्यो।
ए हजुर। हजुर हजुर। हजुर। ए
उहाँले तपाईँलाई के साइकोथेरापीको मेथडबाट उपचार गराउनुहुन्छ कि तपाईँलाई मेडिकेसन्सको आवश्यकता पर्न सक्छ, त्यसरी बुझ्नु पऱ्यो।
हजुर। ए हजुर हजुर। भनेपछि यस्तो अवस्था आयो भने मनोचिकित्सकमा जानलाई चाहिँ ढिलो गर्नु भएन, 2 हप्ताभन्दा बढीसम्म यो समस्या देखियो भने।
देखियो भने
अनि हाम्रो जस्तो देशमा चाहिँ यो योग ध्यान जस्ता कुराहरू छन् नि होइन, कतिपयले यतातिर पनि यो झुकाव देखाउनु भएको छ होइन, कतिपयले भन्नुहुन्छ यदि अब मनोचिकित्सकमा जानु नपर्ने त्यो अवस्था आउनको लागि चाहिँ, त्यो अवस्था ल्याउनको लागि चाहिँ अब ध्यान जस्ता कुराहरूले पनि धेरै प्रभाव पार्छ भनेर भनिन्छ।
हो।
योग र ध्यान यो दुवै छुट्टा छुट्टै रूपमा यिनीहरूले कस्तो भूमिका खेल्छ यो मनोसामाजिक जुन समस्या छ त्यसलाई कम गर्नका लागि?
अब म आफै चाहिँ योगा टिचर पनि होइन, मेडिटेटिभ स्पिरिचुअल गुरु पनि होइन, तर पनि साइन्सले चाहिँ के भन्छ भने जस्तै हामी स्ट्रेसमा छौँ, हामी एङ्जाइटीमा छौँ, हामीलाई छटपटाहट छ, डर छ, आतुरी छ भने ब्रेनको सेन्ट्रल नर्भस सिस्टममा अटोनोमिक नर्भस सिस्टम भन्ने हुन्छ, त्यसमा सिम्प्याथेटिक नर्भस सिस्टम भन्ने एक्टिभेट हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसले चाहिँ हाम्रो ब्रेनलाई अराउजल स्टेटमा लैजान्छ, एक्टिभेट गर्छ, हामी चाहिँ रेस्टमा जान सक्दैनौँ।
हजुर हजुर।
जस्तो गरेर कति मान्छेले के भन्यो भने त्यो 2 दिनको बेलामा मेरो मनमा कुरा खेलिरह्यो, यति धेरै कुरा खेल्यो, यति धेरै हतार जस्तो भयो, छटपटाहट जस्तो भयो, आतुरी जस्तो भयो, डर भयो, के हो के हो त्रास जस्तो भयो, निद्रै लागेन।
हजुर।
त्यो भनेको के हो भने उहाँहरू माथि जानुभयो तर तल आउन सक्नु भएन, सिम्प्याथेटिक स्टिमुलेसन भयो, अराउजलको स्टेटमा जानुभयो तर फेरि त्यसपछि रिल्याक्स हुन सक्नु भएन।
हजुर। ए हजुर।
हामीलाई कतिपल्ट सिम्प्याथेटिक स्टिमुलेसनको आवश्यकता पनि पर्छ, तर त्यो तल जानका लागि चाहिँ प्यारासिम्प्याथेटिक एक्टिभेट हुनुपर्छ हो।
हजुर हजुर।
र यो प्यारासिम्प्याथेटिक एक्टिभिटी एक्टिभेट गर्नका लागि चाहिँ योगा र ध्यानले मद्दत पुर्याउँछ। जस्तै तपाईँले डिप ब्रेदिङ गर्नुभयो होइन, इन्हेलेसन एक्जेलेसन भन्छौँ, लामो सास तान्ने, बिस्तारै लामो सास छोड्ने, अनि फेरि लामो सास तान्ने, मेबी तपाईँ बिचमा पज पनि गर्न सक्नुहुन्छ 4 to 8 सेकेन्ड्सको, फेरि बिस्तारै रिल्याक्स हुन सक्नुहुन्छ, फेरि 4 to 8 सेकेन्डको पज लिन सक्नुहुन्छ, फेरि डिप इनहेलेसन गर्न सक्नुहुन्छ।
हजुर। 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 हजुर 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 हजुर।
भनेपछि तपाईँले यो प्रोसेसबाट चाहिँ बिस्तारै मनलाई तलमाथि गर्दै जानुभयो भने चाहिँ तपाईँको सिम्प्याथेटिक स्टिमुलेसनबाट बिस्तारै मन चाहिँ प्यारासिम्प्याथेटिक एक्टिभेट हुन थाल्छ।
उम्, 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 हजुर। ए
अनि तपाईँको मुटुको धड्कन बिस्तारै कम हुन थाल्छ, माइन्ड रिल्याक्स हुन थाल्छ, मन शान्त हुन थाल्छ।
हजुर हजुर। यसमा डाक्टर साहब यो लामो सास तानेर छोड्ने होइन, निकै पपुलर यो सेन्टेन्स छ।
हो,
यसले चाहिँ मनसँग कसरी रिलेसन बनाउँछ अनि यो शरीरको त्यो हार्मोनहरूलाई यसले ब्यालेन्स गर्ने हो अथवा केले चाहिँ काम गर्दो रहेछ?
त्यही अघि मैले भने नि, यो सिम्प्याथेटिक नर्भस सिस्टमकै कुरा भयो।
हजुर हजुर
तपाईँले जब लामो सास तान्ने, लामो सास छोड्ने बिस्तारै गर्नुहुन्छ, जतिखेर तपाईँको एक्टिभेट भएर यसले मुटुको चाल बढाइदिएको हुन्छ, अनि त्यसपछि गएर heart rate, pulse rate, blood pressure सबै बढिरहेको हुनसक्छ।
हजुर। उम्, हजुर हजुर हजुर।
अब तपाईँ इभन ग्यास्ट्राइटिसहरू पनि स्ट्रेसमा चाहिँ पेट दुख्ने, ग्यास्ट्रिक हुने, उल्टी आउला आँसु हुने बढिरहेको हुन्छ।
उम्,
अब तपाईँको माइन्ड रिल्याक्स गराउनु भयो, प्यारासिम्प्याथेटिक एक्टिभिटी गर्नुभयो भने तपाईँले अघि भनेको योगाको कुरा, प्राणायामको कुरा, अथवा हिन्दू हो भने ओम च्यान्टिङका कुराहरू, अब तपाईँले पतञ्जलि हेर्नुहुन्छ भने रामदेवका अनुलोम विलोमका कुराहरू, यस्ता विभिन्न योगाका धेरै टेक्निक्सहरू छन्।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। उम्,
तिनै टेक्निक्सहरूमध्येमा कुनै टेक्निक्सलाई तपाईँले बिहान र बेलुका रेगुलर फलोअप गर्नुभयो होइन भने चाहिँ तपाईँले अघि भने जस्तै भविष्यमा आउन सक्ने मानसिक समस्याबाट बच्न सकियो र मानसिक रोगै नलागेपछि त डक्टर थिम जान नि परेन, साइकोलोजिस्ट थिम जान पनि परेन, काउन्सिलिङ गर्न पनि परेन।
उम्, त्यो चाहिँ गर्नु पर्यो। हजुर हजुर हजुर। परेन। हजुर हजुर।
अनि self understanding, awareness to self भन्छ, आफ्नो विचारप्रतिको अन्डरस्ट्यान्डिङ, मैले के सोचिरहेको छु, म एक्टिभेट भइरहेको छु कि, मेरो मनमा नेगेटिभ भाइब्रेसन्स आइरहेछ, नकारात्मक सोच आइरहेछ कि सकारात्मक सोच आइरहेको छ कि, मैले के सोचिरहेको छु,
उम्, हजुर हजुर। उम्, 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 हजुर। ए आफूले आफूलाई वाच गर्न सक्नु पर्यो।
हो, अब्जर्भिङ your own thoughts भन्छ।
हजुर। ए हजुर हजुर।
हामी अरूले के गरेको छ, अरूले के बोलिरहेको छ, ए त्यसो नबोल, त्यति सानो कुरालाई ठुलो बनाउने भनेर अरूलाई चाहिँ भन्छौँ।
सबै त्यो भन्छौँ। हजुर हजुर।
जब आफूलाई पर्छ सक्दैन,
आफूलाई चाहिँ कति राम्रो।
अरूलाई सबैलाई सल्लाह दिन्छौँ।
हजुर हजुर।
यसले नराम्रो नराम्रो सोचेर त हो नि डाक्टर साहब, बुढाबुढी आउनुहुन्छ, दुईजना आउनुभयो भने बुढालाई टेन्सन छ भने बुढीले सम्झाउने, बुढीलाई टेन्सन छ भने बुढाले सम्झाउने, तर जो बिरामी छ बिचरा उहाँले आफूलाई सम्झाउनु चाहिँ सक्नुहुन्न।
अँ आउनुहुन्छ। अँ बुढीले आफूलाई चाहिँ कसले ए
यो चाहिँ यो गफ दिन चाहिँ सजिलो, भन्न चाहिँ सजिलो, राम्रो राम्रो सोचे भइहाल्यो नि, किन टेन्सन लिनु पर्यो, कति भन्ने बुढीलाई मान्दै मान्दिनँ।
हजुर हजुर। अँ हजुर। उम्, अँ भनेपछि आफैमा इम्प्लिमेन्ट चाहिँ गर्नुपर्ने रहेछ।
हो, त्यो भन्न सजिलो छ, तर अब्जर्भेसन गर्ने, अवेर हुने, आफ्नो एङ्गरप्रतिको अवेरनेस, आफ्नो नेगेटिभ थटप्रतिको अवेरनेस, आफ्नो माइन्डको स्टेटप्रतिको अवेरनेस, मेरो आज मन कति खुसी छ, मेरो मन आज कति दुखी छ, कति शान्त छ, कति छटपटाइरहेको छ।
हजुर हजुर हजुर। अँ हजुर। उहुँ, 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 हजुर। आफ्नो मनलाई चाहिँ हजुर हजुर।
हरेक एक एक घन्टामा तपाईँले आफ्नो मनलाई सोध्न सक्नुहुन्छ।
ओहो।
जस्तै अहिले तपाईँको मन स्टेबल छ भने एक घन्टापछि तपाईँको मन अलिकति अनस्टेबल हुनसक्छ।
हजुर। हो।
त्यस्तो छ भने तपाईँले चाहिँ फेरि लामो सास तान्न सक्नुहुन्छ, लामो सास छोड्न सक्नुहुन्छ।
लामो सास, ओहो। मात्र एउटा श्वासले यति धेरै समस्या कन्ट्रोल गर्न सक्छ।
श्वासले मात्रै पनि काम गर्छ। केही गर्न सकेसो बाहिर निस्किनुहोस्, बाहिर त्यहाँ बिरुवाहरू हुन सक्छन्, पातहरू हुन सक्छन्, यसो फुलहरूलाई हेर्नुहोस्, चराहरूको आवाज सुन्नुहोस्, फेरि फर्केर आउनुहोस्।
हजुर। हजुर हजुर।
यस्तो सिम्पल सिम्पल चिजहरू छ।
कस्तो राम्रो है। हजुर हजुर हजुर।
काम गरिराख्नु भएको छ, अफिसमा दिनभरि काम गरिरहेको छ, एकैछिन बस्नुहोस्, एकैछिन मी टाइम भनेर 1 मिनट 2 मिनट माइन्डलाई दिनुहोस् अनि फेरि काममा लाग्नुहोस्।
अँ हजुर। उहुँ, उहुँ, उहुँ। यहाँले जस्तो अघि भन्नुभयो नि कर्मचारीहरूलाई पनि होइन, यदि अफिस नजाउँ भन्ने लाग्छ, ब्रेक लिनु मन छ भने त्यतिखेर पनि मनोसामाजिक परामर्शदाताकोमा चाहिँ जानुपर्छ भनेर, त्यस्तो बेलामा साँच्चीकै ब्रेक लिएर आफूलाई हजुरले भन्नुभएको जस्तै आफूलाई निहालेर केही समय राख्ने अथवा कुदिहाल्नुपर्छ?
त्यही अघि मैले भने जस्तै इमिडिएट 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भएको छ भने कुद्नु पर्दैन। पहिला आफूले गर्ने चिज गर्नु पर्यो।
त्यति ब्रेक लिएर पहिला हेर्नु पर्यो। हजुर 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 हजुर।
त्यसमा मर्निङ वाकको रोल छ, एक्सर्साइजको रोल छ, योगाको रोल छ, प्राणायामको रोल छ, होइन।
हजुर
अब ध्यान त अलिक गहिरो विषय भयो, त्यसको बारेमा मैले फेरि त्यो त फेरि सामान्य व्यक्तिबाट भगवान्तर्फ जाने विषय भयो, त्यही भएर त्यो यात्रा अलि लामो यात्रा भयो।
हजुर हजुर हजुर। भन्नु होला त्यो छुट्टै विषय। हजुर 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 हजुर।
तर त्यसमा पनि सेल्फ अब्जर्भेसनकै कुरा आउँछ।
यी सिम्पल कुराहरू पनि त।
सेल्फ अब्जर्भेसन भनेको अब्जर्भिङ your own thoughts, होइन, being in the conscious state.
हजुर। मैले के सोचिरहेको छु, कस्तो खालको कुरालाई मैले प्रायोरिटी दिएर सोचिरहेको छु होइन, नेगेटिभ थट्स मेरो माइन्डमा धेरै आएको छ अथवा पोजिटिभ आएको छ।
हो
यदि नेगेटिभ आएको छ भने त्यसलाई पोजिटिभमा कन्भर्ट गर्नु पर्यो।
हो कन्भर्ट गर्ने, अथवा नेगेटिभ आएको छ भने मैले यसलाई किन नेगेटिभ सोचिरहेको छु, मैले त्यसलाई समाधान गर्न सक्छु भने समाधान गर्नु पऱ्यो, होइन भने एक्सेप्ट गरेर अगाडि बढ्नु पऱ्यो।
किन नेगेटिभ सोचिरहेको छु? अँ
हामी अल्झिरहेको हुन्छौँ, इनडिसिभ स्टेटमा लामो समयसम्म बस्ने बित्तिकै त्यसले तनाव पैदा गर्छ।
हजुर हजुर। यो कुरालाई चाहिँ आफूले रियलाइज गर्न सक्नु पर्यो, जति सक्दो चाँडो।
हो, पहिला त हामीलाई थाहै हुँदैन।
हो, थाहै हुँदैन।
डिप्रेसनमा एङ्जाइटीमा भएको मान्छेहरूलाई हामीले सोध्यो भने तपाईँलाई किन टेन्सन, के को टेन्सन छ भन्यो भने एकैछिन सोच्नुहुन्छ, मलाई टेन्सन छ र?
हजुर।
लक्षण सबै टेन्सनको छ, तर सोध्यो भने मलाई टेन्सन छ र?
हजुर हजुर
मलाई त टेन्सन छैन लाग्छ भनेको उहाँहरूलाई थाहै छैन कि एक्चुअली मलाई स्ट्रेस भयो, स्ट्रेसबाट म एङ्जाइटीमा गएँ, म डिप्रेसनमा गएँ भन्ने कुराको सेल्फ रियलाइजेसन गर्नलाई पनि उहाँलाई त्यो प्रति प्रश्न पनि कसैले सोधेको छैन कि तिम्रो जिन्दगीमा केही केही तनाव छ र?
हजुर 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 भयो। हजुर। ओ हो। अब चाहिँ जरुरी भयो। हजुर। हो, आफूलाई पनि सोध्नु पर्यो, अरू साथीभाइ नजिकका नातेदार होइन, परिवारको सदस्यलाई पनि यो कुरा चाहिँ सोध्नु पर्यो।
हो, राइट, सोध्नु पऱ्यो।
यसमा चाहिँ अब यो विभिन्न मनोसामाजिक कुराहरू त भइहाल्यो, यसमा खानपानले चाहिँ कति रोल खेल्छ डाक्टर साहब?
खानपानमा चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निद्रा एउटा महत्त्वपूर्ण कुरा हो। टाइममा सुत्ने र टाइममा उठ्ने।
हजुर हजुर।
त्यस्तै गरेर खाना पनि त्यत्तिकै महत्त्वपूर्ण हो।
हजुर
जस्तै तपाईँ कुनै दिन 1 बजे खाइदिनुहुन्छ, कुनै दिन तपाईँ 8 बजे भात खानुहुन्छ।
हजुर। अहिले यो कस्तो राम्रो कुरा गर्नुभयो डाक्टर साहबले होइन, टाइममा सुत्ने र उठ्ने भन्नुभयो नि। यसमा चाहिँ अब अहिले यो सोसल मिडियाको कारणले पनि धेरैजना चाहिँ राति अबेरसम्म यो मोबाइलमा अल्झिने बानी, यसलाई चाहिँ कसरी दूर गर्न सकिन्छ?
यसलाई त यो हामी आफैले बनाएको स्वभाव हो, हामी आफैले बिगारेको व्यवहार स्वभाव हो।
हजुर।
यो बिहेभियरल प्रब्लम हो, यसलाई भन्छ सर्केडियन रिदम डिसअर्डर।
ए।
मसँग 2 बजे सुत्नुहुन्छ बच्चाहरू, अनि के भन्नुहुन्छ, डाक्टर साहब भोलि बिहान मेरो 6 बजे जाँच छ, म उठ्दा 11 बज्छ, मेरो जाँच सकिसक्छ, भोलि एक दिन मलाई 6 बजे उठाइदिनु न, म त सुत्दै 2 बज्छ भन्दै आउनुहुन्छ। भनेपछि के भयो भने यो हामीले महिनौसम्म 9बाट 10, 10बाट 11, 11बाट 12 गर्दै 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 1 बजे सुतेपछि त निद्रा त पुरा चाहियो।
हजुर हजुर।
अनि 5 बजे उठ्ने मान्छे 6 बजे उठ्ने भयो, 6 बजे उठ्ने मान्छे 7 बजे उठ्ने भयो, 7 बजे उठ्ने मान्छे 8 बजे उठ्ने भयो। चाहिँ हामी यसलाई पछाडि सारिरहेका छौँ।
भनेपछि दैनिकी सुधार्नु पर्यो।
दैनिकी सुधार्न पर्यो र मोबाइल राति सुत्नभन्दा कमसेकम 1 घन्टा पहिला हेर्नु भएन है। अब तपाईँ अझ सञ्चारकर्मी हो, तपाईँहरूलाई कतिलाई के लाग्न सक्छ भने सुत्नभन्दा पहिला एकचोटि देशमा के भइसक्यो रहेछ सर न्युज हेरेर सुताउनु त।
अहिले त हजुर हजुर हजुर। हजुर।
नो, यदि तपाईँ साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्नुभयो, स्पिरिचुअल पर्सपेक्टिभबाट हेर्नुभयो भने हामी के भन्छौँ भने सुत्ने बेलामा कहिले पनि ब्रेनलाई नेगेटिभ म्यासेज दिनै पाइँदैन।
ए। हजुर हजुर। हजुर।
नकारात्मक म्यासेज दिनुभयो भने तपाईँ राति सपनामा पनि तपाईँले ती चिजहरू बोल्न सक्नुहुन्छ।
हजुर हजुर।
मान्छे रातिमा बोल्छन् नि, कति मान्छेले के भन्नुहुन्छ भने मेरो बुढोले हिजो रात दिनभरिको समाचार बोलेर रातभरि भ्याए।
ए हजुर हजुर। त्यस्तो पनि हुन्छ।
त्यो सबै ब्रेनले त लिइरहेको छ, कन्सियस माइन्डले त केही ल्याएको छैन जस्तो लाग्छ।
हजुर हजुर। ओ।
राति त कन्सियस माइन्डले काम गर्दैन, अनकन्सियस माइन्डमा त सबै छ।
हजुर हजुर हजुर।
अब उसले रात दिनभरि कुरेको कुरा फर रातभरि बोलिदिन्छ ऊ, अनि बिचरा सँगै बसेर श्रीमती सुत्न पाउनुहुन्न।
हजुर हजुर। हजुर हजुर।
भनेपछि त्यही भएर तपाईँले राति कस्तो खालको स्वभाव गर्नुभएको छ त्यो एकदम महत्त्वपूर्ण छ। अनि साँझ हुँदै गइसकेपछि बिस्तारै चाहिँ हामीले चाहिँ जोन आउट भन्छौँ।
हजुर।
त्यो भनेको चाहिँ के भने जोनलाई चाहिँ जस्तै एक्टिभ फेजबाट बिस्तारै इनएक्टिभ फेजमा जानुपर्छ।
हजुर। ए।
हामी 9 बजीसम्म 10 बजीसम्म कम्प्युटरमा काम गऱ्यो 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 गऱ्यो, मोबाइल हेऱ्यो हेऱ्यो, समाचार हेऱ्यो, झ्याप्प गएर पल्ट्यो, झ्याप्प निदाउने।
हजुर।
कहाँ त्यसरी निद्रा लाग्छ? त्यसरी निद्रा लाग्दैन नि। यो त कस्तो भयो भने 100को स्पिडमा गाडी चलिरहेछ अनि कुदायो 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 झ्याप्प ब्रेक हानेर चाहिँ पार्किङ गर्छु भने जस्तै हो। त्यो असम्भव छ,
हजुर हजुर। अब हजुरले भनिहाल्नु भयो नि, 1 घन्टा अगाडि चाहिँ मोबाइललाई आफूभन्दा टाढा राख्नुपर्छ। त्यो 1 घन्टामा चाहिँ के गर्न सकिन्छ ताकि मानिसलाई सहज रूपमा निद्रा लागोस्?
हेर्नै भएन। सबभन्दा पहिला तपाईँले 1 घन्टा नहेर्ने बित्तिकै के हुने भयो, तपाईँको त्यहाँबाट जुन रेज आउँछ, किरण आउँछ, त्यो किरणले चाहिँ ब्रेनमा भएको मेलाटोनिन भन्ने सेक्रेसन जसले निद्रा लगाउँथ्यो त्यसलाई बन्द गरिदिन्थ्यो।
हजुर हजुर। लगाउँथ्यो, बन्द गरिदिन्थ्यो।
अब त्यो किरण नआउने बित्तिकै तपाईँको ब्रेनले मेलाटोनिन भन्ने बनाउने भयो।
हजुर। बनाउन थाल्यो।
अब त्यो मेलाटोनिन बनाएपछि उसले के भन्छ, अँ त सुत्ने बेला भयो है भनेर ब्रेनले भन्न थाल्छ।
ए। हजुर हजुर।
अनि तपाईँ आफ्नो बेडमा ओछ्यानमा जानुभयो भने तपाईँले डिम लाइट बाल्न सक्नुहुन्छ।
हजुर।
छोराछोरीहरू छन् भने छोराछोरीलाई बसेर बिस्तारै मन्द रूपमा कथा सुनाउन सक्नुहुन्छ। अब बच्चाहरू पनि निदाउँछन्, तपाईँलाई पनि बिस्तारै कथा सुनाउँदा सुनाउँदै निद्रा लाग्न सक्छ। होइन मेरा केटाकेटी छैनन् भन्ने हो भने तपाईँलाई के गर्दाखेरि अलिक बोर फिल हुन्छ। जस्तै नपढ्ने अल्छी हुनुहुन्छ भने किताब पढ्नुहोस्, अल्छीहरूलाई किताब ठिक होइन, पढ्न मन नलाग्नेलाई।
किताब पढ्नु। हजुर हजुर हजुर।
अनि यसो पढ्ने अनि अल्छी लाग्छ, दिक्क लाग्छ, के हो के हो बुझिनँ, अनि आँखा हाई हाई गर्न थाल्छ त्यसपछि त ब्रेनले होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि गएर चाहिँ सक्नुहुन्छ भने बिस्तारै अघि भने जस्तै श्वास प्रश्वासको बिस्तारै एकदम जोड जोडले चाहिँ गर्न मिलेन।
हजुर।
जस्तै ब्रिदिङ एक्सर्साइजमा पनि फास्ट ब्रिदिङ टेक्निक्सहरू नगरेर स्लो ब्रिदिङ टेक्निक्सहरू गर्न पाइयो होइन, बिस्तारै स्लोली गर्न पाइयो होइन।
बिस्तारै हजुर। स्लो ब्रिथ।
अनि ब्रेनमा यो थट प्रोसेस राख्न पाइएन कि नसुत्ने मान्छेले ला म निदाउन्न कि, निदाइन भने के होला, मलाई केही भइहाल्छ कि, त्यो नेगेटिभ थट लिनु भएन।
त्यो चिन्ता चाहिँ लिनु भएन। ए।
घडी हेरेर ल 9 बजेछ, 10 बजेछ, मेरो बुढी त फाँ फाँ निदाइछ, 11 बजेछ, 12 बजेछ, घडी हेर्दै बस्न पाइएन होइन।
त्यो चाहिँ अँ।
विज्ञानले त के भन्छ भने 20 देखि 25 मिनटमा तपाईँ निदाउन सक्नु भएन भने तपाईँ बाहिर निस्किनुहोस् र बिस्तारै माइल्ड वक गर्नुहोस्, हल्का हिँड्नुहोस् वरिपरि होइन, अनि आनन्दले बस्नुहोस्, डिम लाइटमा हिँड्नुहोस्।
अँ। हजुर। उम्, उम्। हजुर, हजुर। हजुर।
उज्यालो पारेर टिभी घन्काएर त्यसपछि सबै कुरा भाषण सबै सुनेर भ्याएर ल सक्यो भने ढ्याप्प बन्द गरेर अब सुत्न जान्छु भन्दा चाहिँ ब्रेन के हुने भने एकदम हाइपर एक्टिभ स्टेटमा छ, अराउजलको स्टेटमा छ।
अँ। उम्, उम्। त्यो चाहिँ होइन। ए। ए। हजुर, हजुर। बिस्तारै त्यसलाई टाइम हो।
बिना टाइम लाग्छ नि त उसलाई पनि, उसलाई रिल्याक्स गर्न। त्यही भएर त हामीले
भनेपछि आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई दुवैलाई बुझ्नुपर्ने रहेछ।
बुझ्नुपर्ने रहेछ।
अँ।
पहिला पहिला त्यही भएर त 9 to 5 भनेर राखियो नि अफिस।
हजुर, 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 हजुर।
5 बजेपछि तपाईँ घर जानुहोस्, ससाना कुराहरू गर्नुहोस्, बिस्तारै माइन्डलाई शान्त बनाउनुहोस् भनेर भन्ने हो नि त।
जानुहुन्छ। उहुँ।
तर कसैका नाइट ड्युटी हुन सक्छन्, कसैको राति 10 बजीसम्म काम हुनसक्छ।
हजुर हजुर।
अब उहाँहरूलाई कतै गाह्रो छ सुत्न, जहाँ त 10 बजीसम्म त कामै एक्टिभै छ, माइन्ड सार्पै हुनु पऱ्यो।
हो।
अनि घरमा गएर
भनेपछि ओभरअल हामीले अब आफूले चाहिँ आफूलाई पहिला बुझ्नु पऱ्यो, आफ्नो माइन्डलाई बुझ्नु पऱ्यो, आफ्नो ब्रेनलाई बुझ्नु पऱ्यो।
हो अन्डरस्ट्यान्डिङ सेल्फ।
यो त्यसपछि चाहिँ यो सम्पूर्ण जुन यो मानसिक समस्याहरू छ यसबाट चाहिँ हामी टाढा रहन सक्छौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो त कार्यक्रमको समय किनभने छोटो छ, लामो समय लिएर फेरि पनि हामी यहाँसँग अन्य विषयमा जुन मनोसामाजिक यहाँको क्षेत्र विषय रहेको छ यसका बारेमा फेरि पनि आगामी एपिसोडहरूमा हामी यहाँलाई निम्तो गर्ने नै छौँ।
हस् हस्
आज जुन कुरा यो जेनजी आन्दोलनपछि भएको यो समस्या, मानसिक समस्याबाट कसरी हामी टाढा रहन सक्छौँ, भइहालेको खण्डमा के गर्न सकिन्छ भन्ने जुन डिटेल कुराकानी यहाँसँग हामीले गर्न पायौँ, यसका लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर प्रदीप पाण्डेसँग। उहाँ नशा तथा मनोरोग विशेषज्ञ हुनुहुन्छ र भर्खरै नेपालले भोगेको जेनजी आन्दोलनबाट भएको जुन मानसिक समस्या भएका व्यक्तिहरू हुनुहुन्छ, जसलाई यस्तो समस्या भविष्यमा पर्न सक्छ भन्ने लाग्छ, उहाँहरूले यसबाट कसरी छुटकारा पाउने भन्ने बारेमा आज हामीले डाक्टर साहबसँग कुराकानी गरेका छौँ। आशा छ यहाँहरूले यो एपिसोडबाट केही न केही कुराहरू, नयाँ कुराहरू सिक्नुभयो होला। आजको कार्यक्रमको समय यहीँ बिट मार्दै हामी सम्पूर्ण टिमका तर्फबाट यहाँसँग बिदा माग्दछौँ। हवस् त, नमस्कार।